गत फागुन 30 गते प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत दिँदै गर्दा नेकपा एमाले र नेपाली कांग्रेस बीच नयाँ समीकरण बन्न सक्ने संकेत देखिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्ट्रममै उभिएर कांग्रेस सभापति शेरबहादुर देउवालाई मुलुकमा देखिएका तमाम समस्या समाधान गर्न सहकार्यको प्रस्ताव गरेका थिए।
शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री। म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ।
एमाले अध्यक्ष ओलीको प्रस्तावलाई कांग्रेस सभापति शेरबहादुर देउवाले पनि टाउको हल्लाउँदै स्वीकार गरेका थिए। यो बीचमा प्रधानमन्त्री दाहालको अस्थिर चरित्रले मुलुक सङ्कटग्रस्त बन्दै गएको भन्दै कांग्रेस नेताहरूले सार्वजनिक रूपमै दुई ठूला दलहरू मिल्नुपर्ने भन्दै अभिव्यक्ति दिँदै आएका थिए भने एमाले नेताहरू पनि कांग्रेससँगको वार्तामा थिए। नयाँ समीकरण बनाउने विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कांग्रेस नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा बीच पटक पटक भेटवार्ता भएको थियो। तर सहकारीको रकम अपचलन गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउने वा नबनाउने भन्ने विषयमा मत बाजिँदा कांग्रेस एमालेको सम्बन्ध चिसिएको छ। सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नता रहेको दाबीसहित कांग्रेसले संसदीय छानबिन समितिको माग गरेको छ भने प्रधानमन्त्री दाहाल पनि लचक देखिएका छन्। तर यो विषयमा छानबिन समिति आवश्यक नरहेको भन्दै एमाले सरकारलाई समिति नबनाउन दबाब दिँदै आएको छ। अझ संसदमा प्रतिपक्षी दलको अवरोध र भावी दिनमा थप सशक्त हुने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली रुष्ट बनेका छन्। प्रमुख दुई ठूला दलहरू मिलेर सरकार बनाउने कांग्रेसको प्रस्तावलाई एमाले अस्वीकार गरेपछि आगामी दिनमा कांग्रेसले एमालेलाई समेत अप्ठ्यारो पर्ने गरी संसदमा प्रस्तुत हुने संकेत गरेको छ। सहकारी ठगी प्रकरणलाई लिएर संसद अवरुद्ध पार्दै आएको कांग्रेसले अब गिरीबन्धु टी स्टेट प्रकरणलाई पनि संसदमा उठाउने निर्णय गरेको छ।
गिरीबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ। यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यसको विषय आज सङ्घीय संसद हाम्रो संसदीय दलमा प्रवेश गरेको छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 साल वैशाख 13 गते यो जग्गा भाडामा दिने निर्णय गरेको थियो। तर चिया उत्पादनमा नभएको जग्गा सरकारीकरण गर्ने सर्वोच्च अदालतको आदेशपछि कांग्रेसले यो विषयलाई समेत संसदमा उठाउने निर्णय गरेको हो। यसले एमाले र कांग्रेस बीचको दूरीलाई थप बढाउने अनुमान गरिएको छ।
कुनै माननीयमाथि व्यक्ति तोकेर, यो संसदीय अभ्यासै यस्तो होइन। को न्यायाधीश हुन्छ नेपाली कांग्रेस? नेपाली कांग्रेसको कुन चाहिँ सांसद न्यायाधीश हुन्छ फलानु अपराधी नै हो भनेर तोक्ने कसले फैसला गर्यो? राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने। अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। जहाँसम्म गिरीबन्धु टी स्टेटको कुरा छ, नेपाली कांग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन।
गिरीबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्याल मुछिएका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समितिको माग गरेको कांग्रेसले गिरीबन्धु प्रकरणमा मुछिएका एमाले अध्यक्ष ओली र सचिव पद्मा अर्यालमाथि कारवाही गर्न कस्तो माग राख्छ त्यो पनि हेर्न बाँकी छ। तर जसरी पनि वर्तमान सरकार ढाल्न खोजेको कांग्रेसले गृहमन्त्रीका साथै एमाले अध्यक्ष ओलीमाथि समेत कारवाहीको माग गर्दा दुई ठूला दलहरू मिलेर सरकार बनाउने प्रयासलाई असर गर्ने देखिएको छ भने संसदमा समेत सत्तापक्ष र प्रतिपक्षको घोचपेच थप पेचिलो बन्ने देखिएको छ।